स्थानीय तह निर्वाचनको पहिलो चरण अन्तर्गत आगामी वैशाख 31 गते प्रदेश नम्बर 3, 4 र 6 का 34 जिल्लामा चुनाव हुँदैछ। बाँकी चारवटा प्रदेशमा आगामी जेठ 31 गतेलाई चुनावको मिति तोकिएको छ। 20 वर्षपछि हुन लागेको स्थानीय तहको चुनावमा सहभागी हुन मतदाता पनि उत्साहित छन्। चुनावी तयारी सम्बन्धी सबै कुरा बाहिर आए पनि निर्वाचन आयोगले पहिलो र दोस्रो चरणमा चुनाव गर्दा लाग्ने खर्चको कुल विवरण भने सार्वजनिक गरेको छैन। पहिलो चरणको चुनाव सकिएपछि मात्रै चुनावको वास्तविक खर्च आउने निर्वाचन आयोगको भनाइ छ। सरकारले निर्वाचन आयोगलाई चुनावको लागि 10 अर्ब रुपियाँ निकासा गरेको छ।
खास गरी हामीले देशभरिको निर्वाचन एकै चरणमा सम्पादन गर्नको लागि सम्पन्न गर्नको लागि भनेर 10 अरब 29 करोड 63 लाखको अनुमान बजेट अनुमान गरेर नेपाल सरकार समक्ष हामीले मागेर पठाएका थियौँ र नेपाल सरकारले नै त्यो बजेट चाहिँ निकासा दिएको छ र हामीले त्यही पैसाबाट अहिले खर्च पनि गरिरहेछौँ। अब त्यसमा चाहिँ हामीलाई के लाग्छ भने हामीले अनुमान गरेको पैसाभित्रै हामीले सम्पन्न गर्न सक्छौँ भन्ने लाग्छ र अझ सम्भवतः त्यसमा अझ केही पैसा बच्ने, त्यति पनि खर्च हुँदैन कि, किनभने हामीले सामग्रीहरू किन्दा धेरै ठाउँमा चाहिँ हामीले अलिकति प्रतिस्पर्धात्मक हिसाबले अगाडि बढेर त्यसरी सामग्रीहरू खरिद गरिरहेको अवस्था भएको हुनाले त्यति पनि खर्च नहोला कि, अब हेर्दैछौँ। यसको चाहिँ विवरण त अब हामी कतिपयलाई हामीले चाहिँ नि अब भुक्तानी नदिएको अवस्था पनि छ, सामग्री आइसकेर हाम्रो प्रोसेसमा हुने पनि कुराहरू पनि हुन्छ, सबै भुक्तानी नदिएको अवस्था पनि हुन्छ हैन। त्यसकारण चाहिँ यसको रिपोर्ट त मासिक रिपोर्ट त आउँछ एउटा, अब फाइनल रिपोर्ट आउनु त टाइम लाग्छ पछि।
सरकारले सुरक्षा व्यवस्था मिलाउन सुरक्षा निकायको लागि मात्रै 10 अर्ब रुपियाँ निकासा गरेको छ। चुनावका लागि खर्च हुने सेवा बाहेकका वस्तुको प्रयोगमा पनि आयातमा भर पर्नुपर्ने भएकाले चुनावी खर्च बन्न सक्ने निर्वाचन आयोगको भनाइ छ। आयोगले मतपत्रका लागि प्रयोग हुने कागज, मतपेटिका लगायतका सामग्री विदेशबाट आयात गरेको छ। यसअघि दुई पटक भएको संविधान सभा चुनावमा विभिन्न देशले आर्थिक सहयोग गरे पनि यसपटकको स्थानीय तहको चुनावमा भने नेपाल सरकारले आवश्यक सबै रकम खर्च गर्नेछ। पहिलो चरणको निर्वाचनमा 283 स्थानीय तहमा चुनाव हुँदैछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा राजेन्द्र काफ्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।